साथीहरू, कृपया कमेडी टकिङ टम च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै रमाइला अनि रोचक अपडेटको लागि साथमा रहेको घन्टी बजाउन नबिर्सनुहोस्। ओइ जिग्री, कता जान लागेको एक्लै एक्लै? आमै, कता जानु हौ सोल्टी, आफू त सोलमारीमा गइन्छ, जुवा खेलिन्छ, रक्सी पेलिन्छ। हेर जिग्गु, जुवा तास भनेको राम्रो होइन, यो त एक खराब कुलत मात्रै हो। आज जितिन्छ भोलि हारिन्छ, पर्सि जितिन्छ फेरि नि पर्सि हारिन्छ, यसले त मानिसलाई सत्यानाशै गरिदिन्छ नि। हुन्छ कक्कु सोल्टी, अब मैले राम्रोसँग बुझेँ, आजदेखि म एक दिन छाडेर जुवा खेल्छु ल। बलु बेबी, हजुर त भन्छिन्थे नि बिहेपछि पनि मलाई उत्तिकै माया गर्छिन्छ भनेर, किन आजभोलि चाहिँ मबाट टाढा टाढा भाग्नुहुन्छ नि? ए आमा हो, सरी यार, मलाई माफ गरिदेऊ, मलाई थाहा थिएन कि मेरो बिहे तिमीसँगै हुन्छ भनेर। हे भगवान, हामी दुई मध्ये अगर यिनी गलत हुन् भने यिनलाई उठाएर लैजानु, अगर मै गलत छु भने मलाई विधवा बनाइदेऊ भगवान। अनि बुढी भन त, हिजो तिमी के पढ्दै थियौ? बलु बेबी, म गधाको बारेमा कथा पढ्दै थिएँ। अनि थाहा छ हजुरलाई, गधाले पनि आफ्नै श्रीमतीसँग रमाएर बस्छ नि, यसले आफ्नो श्रीमती बाहेक अरू कसैलाई पनि हेर्दैन, त्यही भएर त त्यो गधा भएको नि। अनि बलु बेबी, भगवानले हजुरलाई यदि पैसा र बुद्धि मध्ये एक चिज मात्रै माग्न भनेको भए हजुर के माग्सिन्थ्यो? यदि त्यस्तो हो भनेपछि त म सिधै पैसा माग्थेँ नि। छ्या बलु बेबी, हजुर पनि बुद्धि भए त पैसा त कति कति, त्यही भएर म त बुद्धि नै माग्थेँ। ए आमा हो, कुरो त त्यही हो नि, आखिर जोसँग जे छैन त्यही त माग्ने हो नि।